आदरणीय दर्शकवृन्द, यो भिडियो पुरा हेरिदिनुहोला र के कस्तो लाग्दछ लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला। 27 गते बिहिबार साँझ पख वीरगञ्ज अनि काठमाडौँबाट आफ्नो गन्तव्यमा हिँडेका यात्रुवाहक दुई बस 28 गते शुक्रबारका दिन अपराह्न 3-4 बजेतिर त्रिशुली सिमलतालमा माथिबाट ठुलो एमराज पहिरो झरी एकैसाथ दुईवटै बस उर्लँदो त्रिशुली भेलमा खस्न पुगी सम्पूर्ण यात्रीहरूको एउटै च्यान भएको हो। यो यस्तो दुःखद घडी कसैलाई पनि नपरोस् भन्दै गर्दा ठुलो क्षति बेहोर्नु परेको यस दुःखद घडीमा आफन्तजनमा धैर्य धारण गर्न शक्ति मिलोस्। आज गाउँ नै रोएको छ, देशै रोएको छ, थामिएका छैनन् कसैका पनि आँसु। डरलाग्दो घटनालाई सम्झिँदा मन गाँठो परी आउँछ, मन भकानिन्छ। त्रिशुलीको किनारे किनारा सवार गर्दै गर्दा शब्द निकल्न पुग्यो। हुन त लय ताल अनि धुन बिनाको के सङ्गीत भनिन्छ, तथापि शब्द मार्मिक नै छ, वास्तविक घटना नै हो। बेपत्ता भएका यात्रुहरूमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै भावपूर्ण शब्दमा उतारेको छु। म गायक नभए तापनि सङ्गीतप्रति पारखी भएकोले गर्दा जानी नजानी छोटो शब्द निक्लेको हुँदा मेरो पनि मन रोएको छ। सम्पूर्ण यात्रुहरूको वैकुण्ठमा बास होस्। आकस्मिक दुर्घटनाप्रति भावुक भएको छु। त्रिशुलीमा 65को भयो एउटै चिहान, हे भगवान कसो गरी बुझाउने हो मन, हे भगवान कसो गरी बुझाउने हो मन। सबका अनेक सपनाहरू थिए होला न, माथिबाट पहिरो आई एउटै चिहान, हे भगवान कसो गरी बुझाउने हो मन, हे भगवान कसो गरी बुझाउने हो मन। एका बिहानै समाचार सुन्दा भयो धमिलो सबको मन, हे भगवान कसो गरी बुझाउने हो मन, हे भगवान कसो गरी बुझाउने हो मन। सास त नपाइनी लास त पाइला भन्दै खोज्दै थिए सिमलताल, हे भगवान कसो गरी बुझाउने हो मन, हे भगवान कसो गरी बुझाउने हो मन। त्रिशुलीमा 65को भयो एउटै चिहान, त्रिशुलीमा 65को भयो एउटै चिहान, हे भगवान कसो गरी बुझाउने हो मन, हे भगवान कसो गरी बुझाउने हो मन। धन्यवाद।